राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीले विशेष गरी नेपालको अर्थतन्त्र, नेपालमा व्यवसाय गर्ने वातावरण कस्तो खालको छ, पछिल्लो समय रोजगारका लागि युवाहरू विदेशिएको अवस्था छ, के नेपालमा साँच्चीकै काम गर्ने वातावरण नभएकै हो त, नेपालमा उत्पादनको अवस्था कस्तो छ, उद्योग धन्दा कल कारखाना त्यसको अवस्था कस्तो छ, यी यावत विषयमा कुराकानी गर्नको लागि विगत 4.5 दशकभन्दा बढी लामो समयदेखि विभिन्न क्षेत्रमा सक्रियपूर्वक निरन्तर रूपमा अनवरत रूपमा लागिराखेको व्यक्तित्व हुनुहुन्छ। विशेष गरी उहाँले त्रिशूल, एभरेस्ट लगायतका 7वटा ग्यास उद्योग, सुनसरी तथा बारा काठमाडौँमा 5-7वटा पेट्रोल पम्प, त्यसैगरी सङ्खुवासभा, बझाङ, भोजपुर लगायतका ठाउँमा हाइड्रो पावर जलविद्युतमा प्रत्यक्ष रूपमा आफ्नै नेतृत्वमा आयोजनाहरू अगाडि बढाइराख्नु भएको छ। नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष, निर्यातमूलक कत्था उत्पादन सङ्घको अध्यक्ष तथा पछिल्लो पटक यो दोस्रो पटक 57औं वार्षिक साधारण सभाबाट नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचित भइसकेपछि स्थल यातायात तथा पारवहन समिति, यो विभिन्न क्षेत्र हेर्ने गरी समिति बनाएको छ उद्योग वाणिज्य महासङ्घले। त्यो समितिको सभापतिको जिम्मेवारीमा हुनुहुन्छ शिवप्रसाद घिमिरे सर। आउनुहोस् आजको कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यो विगत 4.5 वर्ष, 45 वर्ष एउटा मान्छेको सिङ्गो जीवन भनौँ न, व्यावसायिक हिसाबले, काम गर्ने हिसाबले, एउटा ऊर्जाको हिसाबले यहाँ अनवरत रूपमा आफ्नो व्यवसायमा लागिराख्नु भएको छ। यसरी व्यवसायमा अनवरत रूपमा लाग्नको लागि त्यो प्रेरणा कहाँबाट मिल्छ?
अब एउटा यसलाई यसरी पनि भन्न सकिन्छ, मैले अब त्यो 4.5 दशक करिब 47 वर्ष जति भयो होला म चाहिँ सानो व्यवसायबाट जिन्दगी स्टार्ट गरेको। तर अब त्यो कति वर्ष गरिन्छ र त्यो मैले जुन दिन सुरु गरेका थिएँ त्यो पूर्ण सक्सेसै हुन्छ या यति चाहिँ फरक खालका व्यवसायमा पनि म संलग्न हुन्छु भन्ने त्यस्तो कुनै प्लान बनाएर एउटा रोड म्याप बनाएर गएको होइन। गर्दै जाँदाखेरि विस्तार हुँदै गयो, क्षेत्रहरू थपिँदै गए, फरक फरक खालका क्षेत्रहरू। त्यसरी नै चाहिँ के भन्छ, म आफैलाई थाहा भएन कि यो 47 वर्ष मैले गरिसकेको छु भन्ने।
यो हामीले संसारकै प्रतिष्ठित व्यवसायीहरूका कुरा सुन्दाखेरि अथवा नेपालकै प्रतिष्ठित व्यवसायीका कुरा सुन्दा मैले सानो कामबाट व्यवसायको यात्रा सुरु गरेको थिएँ, निकै सङ्घर्ष पश्चात आज यो सफलता प्राप्त गरेको छु भनेर भन्नुहुन्छ। यहाँले व्यवसायको यात्रा सुरु गर्दाखेरिका ती दिनहरूलाई सम्झिनुहोस् न।
उदयजी, यो अब यहाँको लोकप्रिय टेलिभिजन मार्फत मैले भन्नुपर्दाखेरि मैले जीवनको मैले कसरी यात्रा सुरु गरेँ भनेर सम्भव भएसम्मको मोटामोटी मेरा चाहिँ व्यावसायिक यात्रा अर्थात् जीवनका भोगाई मैले चाहिँ एउटा पुस्तक मार्फत पनि लेखिसकेको छु। त्यो म कुनै दिन यहाँलाई उपलब्ध पनि गराउँला। मैले सुरु गर्दाखेरि आजभन्दा 47 वर्ष अगाडि घुम्ती पसलबाट सानो किराना, म कुनै मतलब पारिवारिक खानदानी व्यवसाय होइन, एउटा त अब यो ब्राह्मण कुलमा जन्मिया मान्छे भएकोले अब हाम्रा पुर्खाहरूले व्यवसाय गर्नु हुँदैन ब्राह्मणहरूले भन्ने कुलमा जन्मिया मान्छे, मेरो चाहिँ के भन्छ पुर्खाहरू व्यवसाय उद्योग धन्दा पेसा व्यवसाय गर्नुहुन्न थियो भनेपछि मैले मेरै जीवनमा सुरु गरे भयो सानै उमेरमा। त्यसले गर्दा एउटा सानो घुम्ती पसलबाट मैले मेरो यात्रा सुरु गरेको हुँ।
मैले त्यो जस्ताको तस्तै मैले त्यो बुक्समा उतारेको छु र मैले त्यो हजारौँ हजार चाहिँ शुभचिन्तकहरूलाई दिया पनि छु पढ्नलाई कि के हो त चाहिँ यात्रा कहाँबाट सुरु हुन्छ भन्ने कुरो। एउटा चाहिँ म के कुरोमा विश्वास गर्छु भने कुनै पनि सिँढी चढ्दा त पहिला त एक नम्बर, पहिलो पाइला त एक नम्बरबाटै चल्छ, तर अब यात्रामा थाकेको आभास हुनु हुँदैन। यो निरन्तर यात्रा हो, मान्छेले बाँचुन्जेल कर्म गरिराख्नुपर्छ, प्रतिफलहरू भने स्वत आउने चिज हो भन्ने बुझ्छु म।
एउटा ब्राह्मण कुलमा जन्मिएको व्यक्ति आजभन्दा 47 वर्ष अगाडि यहाँले तत्कालीन समयमा व्यवसायमा लाग्दाखेरि एउटा बाहुनको छोरा व्यवसायमा लाग्नु हुँदैन, पढ्नुपर्छ, जागिर खानुपर्छ, सेवा गर्नुपर्छ, पण्डिताइ गर्नुपर्छ भन्ने खालको त्यो बुझाइ थियो नि। त्यो बुझाइलाई चिर्दै होइन हामी पनि व्यवसायमा लाग्न सकिन्छ भनेर यहाँ जुन हिसाबले अगाडि बढ्नुभयो, यो पछिल्लो समयसम्म आउँदाखेरि यहाँले व्यावसायिक यात्रामा जुन किताबको कुरा गर्नुभयो, व्यावसायिक यात्राको कुरा गर्दा यहाँ आफैमा एउटा जीवित इतिहास समेत हुनुहुन्छ। असाध्यै तितो सङ्घर्षको कथा कुनै छ सम्झिन लायक?
अब हेर्नुहोस्, हामी यस्तो चाहिँ मुलुकको नागरिक हौँ, सबै चाहिँ नबिर्सने लायकका मात्रै छन् यात्रा। बडो चाहिँ के भन्छ, व्यवसाय गर्नु आफैमा एकदमै कठिन छ, किनभने सिस्टम नबसिसकेको मुलुक भएकोले गर्दा यो सबै चाहिँ तजबिजी अधिकार प्रयोग हुने गर्छ। त्यसले गर्दा होला कानुन केही छँदै छैन भन्ने होइन, तर अब संसार कहाँबाट कहाँ पुगिसक्यो। अब हामी कहाँ ऐन कानुनहरू कोही 2017 सालका छन्, कोही 33 सालका छन्, भनेपछि त्यो अवस्था र यसमा ठुलो परिवर्तन आइसकेको छ। विश्व कहाँबाट कहाँ पुगिसक्यो भनेपछि अब चुनौती केमा देख्नुहुन्छ भनेर सोध्नुहुन्छ भने चुनौती सबै चिजमा छ। ती चुनौतीहरूलाई चिर्दै चाहिँ समयसँगै यात्रा गर्नु नै त्यो एउटा कुशल यात्री हो भन्ने लाग्छ मलाई।
यहाँलाई नजिकबाट चिन्ने अथवा आम अन्य व्यवसायको नेतृत्वमा रहने व्यक्तिहरूले समेत शिवप्रसाद घिमिरे भनेर नाम आउने बित्तिकै व्यवसायमा अब्बल मान्छे भनेर पनि भन्छन्। 40वटा भन्दा बढी विभिन्न क्षेत्रका उद्योगहरूको यहाँले कुशलतापूर्वक नेतृत्व गर्नुभएको छ। आजका दिनमा पनि युवाहरूलाई एउटा हुटुटी छ नि अहिले, व्यवसायमा कसरी लाग्ने, नेपालमा सकिन्छ कि सकिँदैन, यहाँले भने जस्तो नीतिगत हिसाबले, नियमका हिसाबले, कानुनका हिसाबले निकै झन्झटिलो छ, हामी अगाडि बढ्न सकिँदैन भन्ने एउटा जुन मानसिकता छ नि, यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के हो?
अब यहाँले भने जस्तै अब जुन एउटा युवाहरू विदेशिने पलायन हुने जुन बडो एउटा महामारीकै रूपमा चलेको छ हाम्रो मुलुकको, त्यो दुर्भाग्य हो। एउटा युवा जनशक्ति र एउटा केही यो देशको लागि गरौँ र गर्न सकिन्छ भन्ने स्वास्थ्यको कारणले पनि, उमेरको कारणले नै, थुप्रै कारणले त्यो वर्गमा नै भनौँ न 18 देखि 40 वर्षको बिचको चाहिँ उमेर समूहले नै काम धेरै खालका कामहरू गर्न सक्ने या खानाहरू खायो भने पचाउन सक्ने, जे कपडा लगायो भने सुहाउने भनौँ न, भागदौड गर्न सक्ने त्यो उमेर समूह बाहिरिनुको कारण चाहिँ अब दुईटा कारण देख्छु म। एउटा त कस्तो भइदियो भने अब गाउँघर करिब करिब धेरै अधिकांश पहाडको गाउँ बस्तीहरू खाली हुने क्रम छ। त्यो त्यहाँ गएर चाहे भनौँ न अब खास गरी अब चाहिँ नेपालको पहाडी भूभागबाट भनौँ अलि चाहिँ कम पढे लेखेका मान्छेहरू जाने भने खाडी मुलुकहरू नै हो। अब त्यो बुझेर गएको भन्ने मलाई लाग्दैन। पल्लो घरको रामे पनि गएको,
यहाँ अवसर देख्दैन, विदेशमा सहज अवसर देख्छ, बाध्यता एक ठाउँमा छ, व्यवस्था एक ठाउँमा छ।
अवसर त्यो अवसर चाहिँ अवसर यहाँ नभएको होइन, म बताउँछु। जस्तो अब छिमेकीको अगाडि पनि गएन भने लाज हुने अवस्था बनिएको छ। त्यो चाहिँ अलिकति अब राज्यले जुन खालको नीति निर्माण गरिदिनु पर्थ्यो त्यो गर्न नसक्नु। र अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भने राज्यले गर्नुपर्ने केही ठुलो लगानी गर्नु पर्दैन। एउटा युवा चाहिँ यहाँबाट अस्ट्रेलिया, युरोप, अमेरिका, संसारको कहीँ पनि गयो भने ऊ सामान्य पैसामा उसले चाहिँ सुखी जीवनयापन गर्न सक्छ। किनभने त्यो किस्ते लाइफ छ त्यहाँ। 30 वर्षसम्म चाहिँ एउटा चाहिँ अपार्टमेन्ट किन्यो भने किस्तामा पाउने भयो, मोटर किन्नलाई नि किस्तामा पाउने भयो। त्यति चाहिँ के भन्छ पूर्वाधार खडा गरेर त्यो लाइफ स्टाइलमा जिउनलाई यहाँ 5 करोड रुपियाँ लाग्छ भने त्यहाँ 2-4 महिना दुःख गरेको भरमा अरूले गरे त छिमेकी साथीभाइसँगै पढेको ले गरिरहेको बुझेपछि त्यतातिर आकर्षण बढ्या हो। तर अब अलिकति सब राज्यले वातावरण तयार गरिदिने हो भने जति नेपाली युवा युवतीहरू बाहिर बसेर दुःख गर्नुहुन्छ त्यति दुःख गर्ने हो भने चाहिँ विदेशमा भन्दा यी 10 टाइम्स चाहिँ इन्कमहरू गर्न सकिन्छ। म उदाहरणको लागि भन्छु, ल अरू के पनि जानेन भने अदुवा बेसार भनेर त एकचोटि रोपेपछि 6-8 महिनामा एकैचोटि त्यो निकालेर बेच्दा भने अर्ग्यानिक चिज पनि भयो। एउटा हामीले मार्केटिङ गर्न नजानेको
आयात गरिराखेका छौँ, खेत बाँझो छ, युवाहरू विदेशमा छन्।
हो। बस खेत बडो चाहिँ के भन्छ, मलाई आश्चर्य, म 1-2 वर्ष अगाडिको तिहारमा होला, म काभ्रेको एउटा गाउँ बस्तीतिरबाट म एउटा कुनै कामको सिलसिला गएर फर्किँदै थिएँ, तिहारको नजिकै थियो। गाउँको चाहिँ किराना पसलमा चाइनिज त्यो प्लास्टिकको माला झुन्डाइराखेका थियो। सानो दुई चारवटा पसल हुन्छ नि गाउँघरको, चिया पसल, यताउता किराना पसल। अनि यताउता हेरेँ दुवैतिरको चाहिँ पहाडको फेदीमा थियो। म पहाड भनेर त्यस्तो पहाड होइन, खेतीयोग्य जमिन, पाटा, अलिअलि भिरालो बारी, ती चाहिँ बाँझो थिए।
हजुर,
भनेपछि अब हामी कति अल्छी भनेपछि चाइनाबाट फुल इम्पोर्ट गरेर तिहारमा भाइटिकाको माला, भाइटिका गरेर माला लगाउने,
असाध्यै राम्रो फुल उब्जाउ हुने खेत बारी पाखो बाँझो राख्ने।
त्यो बाँझो राख्ने पनि।
यो यसरी बाँझो राखेर एउटा युवा झोला बोकेर एउटा बिरानो सहरमा जानु त्यो युवाको रहर अथवा बाध्यता
अब अल्छै भन्छु म त एउटा।
कि अल्छ्याइ?
अब राज्यको चाहिँ नीतिगत त्रुटिहरू त छन्, मैले अघि नै भन्ने। त्यो युवालाई उसले एउटा चाहिँ के भन्छ सानो मोटर चढ्ने रहर होला, किस्तामा चाहिँ के भन्छ उपलब्ध गराउन हामी यहाँ पनि सक्छौँ नि, ब्याङ्क वित्तीय संस्था छन्। उसलाई चाहिँ के भन्छ परिवार बिहा गरेर 16 दिन नफर्काइकन पनि विदेश लागेका छन्। भनेपछि त्यो मान्छेलाई एउटा चाहिँ दुईटा बेडरुम भएको अपार्टमेन्ट एउटा चाहिँ 30 वर्षको किस्तामा उपलब्ध गराइदिएर रोजगारीको वातावरण बनाइदिने, न कि त्यो जागिरै दिनुपर्छ जरुरी छैन, वातावरण बनाइदिनु पर्यो।
राज्यले त्यो खालको वातावरण सिर्जना गरिदिनु पर्यो।
मतलब सबैले चाहिँ जागिर खानुपर्छ
सर, आज हेर्नुहोस् त, नेपालका युवाहरू रोजीरोटीको लागि, परिवार पाल्नको लागि विदेशिन बाध्य छन् अथवा अल्छ्याइ गरेका छन् अथवा विवश छन्, जे भनौँ। नेपालका खेतहरू बाँझो छन्, उत्पादन शून्य जस्तै छ। सरकारले समृद्ध मुलुक बनाउने भनेर नारा लगाइराखेका छ। उद्योगी व्यवसायीहरू नेपालमा आफ्नो उद्योग धन्दामा काम गर्ने कामदार नेपाली युवाहरू छैनन्। विशेष गरी विदेशबाट अझ भारतीय नागरिकहरूलाई कामदारको रूपमा भित्र्याउनु परेको छ नि। यो त सत्य हो नि।
मेरै चाहिँ के भन्छ एउटा उद्योगमा 200-250 चाहिँ कामदारहरू हुनुहुन्छ, जसमा 5-7 जना मात्रै चाहिँ नेपाली हुनुहुन्छ, सबै नपाएर।
अरू सबै विदेशबाट।
त्यो यो आजको कुरा होइन, विगत 8-10 वर्षदेखि त्यो ढङ्गले उद्योग चलिरहेछ।
भनेपछि
त्यहाँबाट पाउने पारिश्रमिकमा विदेशीहरू सन्तुष्ट छन् भने नेपालीहरूलाई कम भएको हो कि सन्तुष्ट हुन नसकेको हो कि?
होइन, यो एउटा त हुटुटी, अर्को एउटा चाहिँ के भन्छ हाम्रोमा के पछिल्लो यो अवस्थामा खास गरी द्वन्द्वकाल पछाडि आयो भने यो युनियनबाजी गरेर अब फेरि यही नेपाली चाहिँ युवा युवती संसारको कुनै देशमा गयो भने सबैभन्दा मेहनती इमान्दार भनेर पहिचान छ।
इमान्दार।
त मुलुकभित्रकोमा चाहिँ गर्यो भनेदेखि त्यहाँ अनि युनियनबाजी गर्ने र नेतागिरी भनौँ न, खास गरी नेतागिरी गर्ने
अहिले उद्योगी व्यवसायीले त्यही युनियन खोल्छन्, ट्रेड युनियनका नाममा विभिन्न आन्दोलन गर्छन्, काम गर्दैनन् भनेर नेपाली युवाहरूलाई नरुचाउने अवस्था पनि हो।
त्यो करिब करिब हो। किनभने यो व्यवसाय गर्ने कि चाहिँ के भन्छ त्यो लफडा फर्याएर बस्ने। अहिले हेर्नुहोस्, अब सबै चाहिँ के भन्छ नेपाल सरकारका चाहिँ विभिन्न विधामा काम गर्ने सरकारी सेवामा रहेका चाहिँ कर्मचारीहरूका पनि युनियन। अब त्यहाँ चाहिँ मन्त्रालयको सचिवजीहरूभन्दा युनियनको एकजना चाहिँ नेताजी बलियो हुन्छ, किनभने उहाँको
सीधा राजनीतिक पहुँच नेतृत्वसँग छ।
डाइरेक्ट पोलिटिकल पहुँच हुन्छ। कुनै दलको छ भने अब आखिरी कुनै दलकै हुन्छ देशको प्रधानमन्त्री, देशको प्रधानमन्त्रीसँग उहाँको सिधा सम्पर्क हुन्छ, बरु सचिवजीहरूको हुँदैन। त्यस्तै चाहिँ के भन्छ उद्योग धन्दा पेसा व्यवसायमा भएका युनियनहरूको पनि त्यही हुन्छ। उहाँहरूको युनियनको लिडरसँग पोलिटिकल पहुँचको आधारमा उहाँहरू मेरो जिम्मेवारी के, ड्युटी के भन्ने भन्दा पनि चाहिँ यो भनेको मेरो अधिकार हो, म त्यो खालको चाहिँ डिस्टर्ब गर्ने अधिकार सम्झिँदाखेरि एउटा त त्यो चाहिँ लगानीकर्ता कत्रो रिस्क मलेर कतिवटा चाहिँ टेन्सन लिएर कत्रो चाहिँ के भन्छ सङ्घर्ष गरेर चाहिँ त्यो एउटा उद्योग भनौँ पेसा व्यवसाय जे पनि होला रोजगारी सिर्जना, यसले हामीलाई रोजगारी उपलब्ध गराइरहेछ, मैले घर परिवार पालिरहेको छु, राज्यलाई कर ट्याक्स तिरिरहेको छ, थुप्रै चाहिँ के भन्छ क्षेत्रमा भनौँ न ब्याङ्कबाट लोन ल्यायो भए ब्याङ्कको ब्याज तिरिरहेछ, त्यो नि घुमाएर पब्लिककै पैसा हो, इन्सुरेन्स तिरिरह होला, त्यो पनि चाहिँ राज्यको कोषमै घुमाएर फिराएर चाहिँ के भन्छ पाउनु। देश त त्यसरी नै चल्या हो नि। झन्डै झन्डै 81% जति चाहिँ निजी क्षेत्रको योगदान छ सरकारको राजस्वमा, 65% करिब चाहिँ रोजगारी सिर्जनामा योगदान छ निजी क्षेत्रको।
निजी क्षेत्रले हाम्रो ठुलो योगदान छ भनेर त भन्छ, सधैँ भन्दै आइराखेको पनि हो, तर राज्यले मान्दैन नि, निजी क्षेत्रलाई त्यो स्थान दिँदैन।
अब हो यही हो एउटा विडम्बना नै यही हो। डाटालाई त मान्नु पर्यो नि, तथ्याङ्क हो
राज्यले निजी क्षेत्रलाई प्राथमिकतामा राख्दैन भन्ने कुरा त यहाँहरूबाटै सुनिन्छ।
एकदम होइन, त्यो नराखेको कुरोलाई त नराखेको भन्नै पर्यो। अब राज्यले लिनुपर्ने सुविधा सबै चाहिँ के भन्छ लिने, दिनुपर्ने चिजमा चाहिँ नमान्ने भने त त्यो नीतिगत समस्या भनेकै त्यही हो। अनि मैले अघि नै पनि भने समय अनुकूल ऐन कानुनहरूमा परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने होला। ती चिजमा कहिले पनि चाहिँ के भन्छ राज्य गम्भीर भएको पाइँदैन।
सर, प्रत्यक्ष रूपमा आयात निर्यात व्यापारमा पनि हुनुहुन्छ। अब हुन त यो श्रृङ्खलामा समेट्नुपर्ने कुरा अधिकतम धेरै छन्, हामी जति सकिन्छ त्यो विषयमा उठान गर्छौँ।
हजुर,
प्रत्यक्ष रूपमा आयात निर्यात व्यापारमा यहाँ संलग्न भइरहँदाखेरि हामीले विदेशबाट, विशेष गरी तेस्रो मुलुकबाट सामान आयात गर्दा, तेस्रो मुलुकमा सामान निर्यात गर्दाखेरि भारतको बन्दरगाह हुँदै त्यो बाटो प्रयोग गर्नुपर्छ। त्यहाँ भोग्नु परेका मुख्य समस्या, त्यस्तै नेपालको भन्सारमा भोग्नु परेका मुख्य समस्या व्यापारीले के के छन्?
अब हेर्नुहोस् अनगिन्ती छन् उदयजी होइन, यति छोटो समयमा सायद त्यो जम्मै मैले बताउन पनि
मूलभूत रूपमा, नीतिगत रूपमा
मूल मैले अघि नै भने नीतिगत रूपमा नै त्रुटि भएपछि त्यहाँ चाहिँ के भन्छ व्यक्तिमा भर पर्ने कुरो भयो कि ऐन कानुन स्पष्ट हुने हो भने व्यक्तिले के भन्यो भनेर चाहिँ व्यक्तिको पछाडि लाग्नु पर्दैन, किनभने त्यो नीतिगत अस्पष्टताको कारणले त्यहाँ व्यक्तिले भनौँ न नियत खराब राखेको छ भने उसले जेमा नि दुःख दिन सक्ने भयो। सर्ट कसैले इम्पोर्ट गरेको छ भनेदेखि यसमा हरियो बटम भएको रहन्छ हुँदैन भन्यो भने पनि त्यहाँ त काहीँ हरियो बटम नभए नि हुन्छ भन्ने नि काहीँ छैन, चाहिन्छ नै भन्ने मैले उदाहरण भनेपछि त्यो नीतिगत रूपमा थुप्रै त्रुटिहरू छन्। आयातमा निर्यातमा दुवै, जस्तो निर्यातमा नगद इन्सेन्टिभ विभिन्न वस्तुमा 8%, 7%, 5% विभिन्न चाहिँ नगद अनुदान दिएर निर्यातलाई प्रमोट गर्ने, प्रमोसन गर्ने भन्ने राज्यको नीति छ। थोरै दिनु बजेट पनि छ, तर त्यो अहिलेसम्म कसैले पाएकै छैन। भनेपछि अब चाहिँ त्यो भएपछि चाहिँ निजी क्षेत्रका मान्छेलाई उत्साहित गराउनुको ठाउँमा निरुत्साहित हुने भएपछि त्यो क्रमशः घट्छ, क्रमशः निर्यात घट्छ, आयात बढ्छ, बढेकै छ। अब हाम्रो मुलुकमा त भनौँ न त्यो सियो पनि हामी इम्पोर्टै गर्छौँ भनेपछि यो त्यो भन्नै परेन।
आयातमुखी अर्थतन्त्र बोकेको देश,
आयातमुखी अर्थमा जम्मा जम्मी निर्यात हामी के गरिरहेछौँ भने यहाँहरूकै सञ्चार माध्यमले पनि पटक पटक भन्ने गरेका छ। अहिले अब पछिल्लो यो कोभिड-19 पछाडि सबैभन्दा ठुलो चाहिँ फरेन करेन्सी रिजर्भ 25%ले बढ्यो भनेर हामी बडो गर्व गरिरहेछौँ। त्यो मलाई लाग्दैन कुनै वस्तु निर्यात गरेर कुनै उत्पादन विश्व बजारमा बेचेर चाहिँ के भन्छ हामीसँग विदेश आय भएको होइन, यो जम्मा जम्मी चाहिँ मान्छे निर्यात गरेर भएको भनेपछि
विदेशी मुद्रा आय आर्जन भएको, कच्चा पदार्थको रूपमा युवालाई निर्यात गरिराखेका छौँ।
निर्यात गरेर भने त्यसले त कतितिर नोक्सान गर्यो। एउटा त चाहिँ मुलुकमा बिस्तारै यही क्रम बढेर जाने हो भने वृद्ध आश्रम जस्तो अशक्त बुढाबुढी बालबच्चा चाहिँ केटाकेटी आइमै केटाकेटी जो जान सक्नुहुन्न उहाँहरू मात्रै रहने भयो। अब यहाँ कतिको त हेरिन्छ। अहिले अब बुवा आमा बित्यो भने 3 दिन 5 दिन चाहिँ के भन्छ डेड बडी नै लास उठ्दैन, किनभने छोरा कुर्नु पर्यो।
विदेशबाट सन्तान कुर्नु पर्यो।
त्यो खालको एउटा चाहिँ के भन्छ बडो कहाली लाग्दो चाहिँ के भन्छ अवस्था छ। भनेपछि त्यो चिजलाई रोक्नलाई त कुनै ब्यारियर लगाएर जान पाउँदैन भनेर भएन। र अब यति चाहिँ सुन्दर देश छ भनौँ न, हाम्रो चाहिँ के भन्छ भूबनोट भने त बडो हिमाल तराई पहाड सबै भएको मुलुक छ नि, सानो साधन सम्पन्न धनी छौँ, सम्पन्न छौँ।
प्राकृतिक स्रोत साधनले त हामी असाध्यै धनी छौँ, सम्पन्न छौँ।
र चाहिँ हरेक आधा घन्टाको फरकमा चाहिँ के भन्छ हावापानी बिल्कुलै चाहिँ के भन्छ फरक
संसारभरि पाइने हावापानी यहाँको छोटो दूरीमा पाइन्छ।
दूरीमा आधा घन्टाको ड्राइभमा पाउन सकिन्छ। भनेपछि त्यो चिज त्यो मुलुकमा हामीले त यहाँ त शिक्षा, स्वास्थ्य, अब पर्यटनका सम्भावना छन् भने पर्यटन धार्मिक पर्यटन होला होइन, जडीबुटी होला, यत्रो जलस्रोतको भण्डार छ, दोस्रो विश्वको दोस्रो जलस्रोतको धनी देश, उत्पादन गर्ने त्यसलाई निर्यात गर्ने
नेपालमा सरले जलस्रोतको कुरा उठान गरिहाल्नुभयो। हामीले केटाकेटी बेलामा पढ्ने बेलामा 42,000 मेगावाट सम्भावित, 84,000 83,000 मेगावाट उत्पादन गर्न सकिने। अब अहिले पछिल्लो समयको जुन प्रविधिको विकास भएको छ नि, नेपालमा 2 लाख मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्न सकिन्छ भनेर भनिराखिएको छ। सर आफै जलविद्युत उत्पादनमा सक्रिय भएर लाग्नु भएको छ।
छ सम्भावना।
केही समय अगाडि प्रधानमन्त्रीले 10,000 मेगावाट बिजुली भारतमा निर्यात गर्ने, नेपालमा खपत बढाउने भनेर भन्नुभएको छ। कसरी लिनुभएको छ यसलाई?
अब यो अत्यन्तै राम्रो हो मुलुकको लागि निर्यात गर्नलाई। जुन मुलुकमा जे वस्तु छ त्यही बेचेर नै देश समृद्ध हुने हो। गल्फ कन्ट्रीमा चाहिँ क्रुड आयल थियो, तेल बेचेर धनी भएको छन्। हामीसँग पहाड छ, ढुङ्गा माटो छ, पानी छ, भनेपछि अब चाहिँ पानी नै बेच्न पनि सकियो, जलविद्युत उत्पादन गर्नु त सकियो नै, अथवा त सिद्धिने होइन। माथि हाइड्रो पावर बनाएर तल चाहिँ के भन्छ पानीको चाहिँ प्लान्ट लगाएर चाहिँ विदेश निर्यात पनि गर्न सकिन्छ, त्यति राम्रो पानीहरू छ, जडीबुटीहरू छन्, अब जङ्गलै छ। अब यो अर्को मजाको कुरो सुन्दा रमाइलो लाग्छ, भारत र चिनको वन जङ्गलले ढाकेको क्षेत्रफल 19 र 21% छ। र ती मुलुकहरू एउटा त ठुला अर्थतन्त्र भएका, ठुलो जनसङ्ख्या भएको र विश्व बजारमा उनीहरूका उत्पादनहरू पुर्याउँछन् र जलवायु परिवर्तनको असर भने ती चाहिँ समृद्ध मुलुकहरूले चलाएको चाहिँ उत्पादन गरेका वस्तुबाट प्रदूषणबाट असर
प्राकृतिक स्रोत साधनको अधिकतम दोहन गरेका कारण त्यसको प्रभाव हामीले भोग्नु परिराखेको छ।
दोहन गरेर हामीलाई परेको छ। तर हामी के गरिरहेछौँ, हाम्रो वन जङ्गल क्षेत्रफल 46% पुग्न लागेको छ,
झन्डै सिङ्गो देशको भूभागको आधा
आधा। र हामी यहाँ चाहिँ घर बनाउँदाखेरि झ्याल ढोका चौकोस बनाउनलाई काठ हामी मलेसियाबाट इम्पोर्ट गरेर चाहिँ के भन्छ बनाउँछौँ।
यहाँ प्रक्रिया पुर्याएर काठ किन्नुभन्दा मलेसियाबाट आयात गर्नु सहज छ।
हो, सहज छ। र फेरि त्यहाँ ढलापडा हुन्छ नि जङ्गलमा, त्यो डढेलोले खाएर सकिन्छ, कुहिएर खाएर सकिन्छ, त्यो मात्रै निकालेर चाहिँ आन्तरिक खपतमा सहजीकरण गरिदिने हो भने पनि मुलुकको त्यो आयातमा जाने पैसा मुलुकभित्रै रहन्थ्यो, सहज पाउन सक्थे। भने यावत मैले अब यो चाहिँ विषय एउटामा गयो भने त्यसैमा घन्टौँ लाग्ने हुन्छ। समग्रमा मैले के मात्रै चाहिँ के भन्छ यी एक दुईवटा उदाहरण दिएर भन्न खोजेको भने समग्रमा हाम्रो चाहिँ नीतिका कारणले यी सबै कुराहरू जे जे खराब भइरहेछ मुलुकभित्र त्यो सबै, तर सम्भावनै सम्भावना बोकेर पनि चाहिँ के भन्छ हामी नेपालीले केही पनि नभएको जस्तो चाहिँ के भन्छ उही एउटा चाहिँ जङ्गलमा कस्तुरीको बास आयो भनेर मृग चाहिँ संसार जङ्गलभरि घुमेछ अरे, कस्तुरी उसैसँग थियो भने जस्तै।
यो यहाँनिर जस्तो झन्डै 42 मेगावाटको गुराँस हाइड्रो जलविद्युत आयोजना, यो 41.6 मेगावाट, यो झन्डै 42 मेगावाट नेपालको पूर्वमा पूर्वी पहाडी हिमाली जिल्ला सङ्खुवासभा भोजपुरमा अवस्थित छ।
41 हो,
यो यहाँकै नेतृत्वमा अगाडि बढिराखेको छ।
भर्खरै सुरु भयो यो।
नेपालमा जलविद्युतको उत्पादनबाट, खपतबाट, निर्यातबाट समृद्ध मुलुकको जुन यात्रा छ नि, त्यो सफल छ। यहाँले के पाउनुहुन्छ?
यस्तो छ हेर्नुहोस्, अब जस्तो पछिल्लो पटक प्रधानमन्त्रीको भारत भ्रमणमा 10,000 मेगावाट भारतलाई निर्यात गर्ने सम्झौता सहमति भयो, पछिल्लो पल्ट आएर सम्झौता भयो। भारतले नेपालले दुःख पाउँछ कि भनेर भारत सरकारले किनिदिया होइन, उहाँहरूको 10,000 त केही पनि होइन, 10 लाखको आवश्यकता छ।
दयामायाले होइन। नरेन्द्र मोदीले 2060-70 को दशकसम्ममा यी जो कोप सम्मेलनहरू हुन्छन् नि अन्तर्राष्ट्रिय, ग्रिन इनर्जी, क्लिन इनर्जी, त्यो पोलिसीमा जानै पर्ने बाध्यतामा छ।
हो, जाने एउटा त फर्निस आइलहरूलाई अब त्यो यो जुन प्रदूषणको कारणले पनि विस्थापन गर्दै गएको छ, त्यस्तै चाहिँ छिमेकमा बङ्गलादेश छ, हुनसक्छ चाइनाकै पनि कतिवटा ठाउँमा हाम्रोसँग सिमाना जोडिएका सम्भावना भएका सहरहरूमा हामी निर्यात गर्न सक्छौँ। भनेपछि सम्भावनै सम्भावना छ। त्यो सम्भावनालाई चाहिँ कसरी क्या छ, यति विशाल देशको बिचमा सानो देश, अब हामीले अरू उत्पादनमा प्रतिस्पर्धा गर्न सक्ने सम्भावना रहँदैन, किनभने जनसङ्ख्याको हिसाबले नि हामी अत्यन्तै थोरै छौँ, सानो छ, अलिअलि भएकै पनि घट्ने क्रम छ। भनेपछि ती देशहरूमा चाहिँ मार्केटिङ गर्ने वस्तुहरू हामीसँग थुप्रै छन्, तर के भने त्यसको पहिचान गर्नु पर्यो पहिला त हामीसँग भएका वस्तुहरू ती चाहिँ मुलुकहरूमा के के कुरो चाहिँ सम्भावना छ जो उहाँहरूको देशमा छैन, हामीसँग छ। भनेपछि त्यस्ता चाहिँ वस्तुहरूको पहिचान गरेर राष्ट्रिय सङ्कल्प गर्नु पर्यो कि त्यो कुनै पोलिटिकल पार्टीको एजेन्डा बन्नु हुँदैन कि त्यो नेसनल एजेन्डा बन्नुपर्छ, त्यो कमन एजेन्डा, चाहे त्यो जुनसुकै राजनीतिक दल होस्, निजी क्षेत्र होस्, कुनै क्षेत्र नै भए नेपाली नागरिक भएर चाहिँ के भन्छ त्यो बरु त्यो पहिचान गर्ने कुरोमा व्यापक छलफल, अन्तर्क्रिया, बहस हुन जरुरी हुन्छ। यदि त्यो बहस गरेर यही चाहिँ हो र हाम्रो समृद्धि यसैबाट सम्भव छ, 10वटा होला, सबै चाहिँ के हामीसँग भए जति जम्मै कुरो गर्नु नि परेन, प्राथमिकतामा हुन्छ 10वटा क्षेत्र पहिचान गरेर चाहिँ त्यसबाट सुरु गर्ने हो भने चाहिँ यो विदेश पलायन हुने क्रम रोकिने होइन, गएका फिर्ता पनि ल्याउन सकियो, फिर्ता ल्याउन सकियो।
प्राथमिकतामा राखेर के सम्भव हुन्छ त्यसलाई अगाडि बढाउनु पर्यो।
किनभने यी अपर्च्युनिटी भयो भने एउटा त देखासेखीमा गएको हो, एउटा त वास्तवमै मजबुरी पनि छ, वास्तवमै मजबुरी पनि छ। अर्को चाहिँ के भन्छ, अब हाम्रा झन्झटिला प्रक्रियाहरू यो सब चिजहरू चाहिँ बाट तर्सिएर पनि घर छोडेर निस्किए अवस्था छ। भनेपछि यसलाई सहजीकरण गरिदिने हो।
सर आफैमा जलविद्युतमा सक्रिय रूपमा अगाडि लाग्नु भएको छ। अहिले पछिल्लो समय नेपालमा मात्रै नभइकन संसारभरि विद्युतीय सवारी साधनको अत्याधिक प्रयोग बढ्दो छ। अब यहाँकै अग्रसरतामा नेपालमा नै विद्युतीय सवारी साधन उत्पादन गर्ने भनेर नेपालकै बारामा, मध्य प्रदेशको बारा जिल्लामा प्लान्ट निर्माणको काम अगाडि बढाइसक्नु भएको छ। यसको सम्भावना कति छ? यो
यस्तो छ, एउटा त हेर्नुहोस् भविष्य भने चाहिँ अब होइन, उत्साहित नभएर त हुँदैन, उत्साहित छु, तर जति हुनुपर्ने चाहिँ यो पछिल्लो अवस्थामा अलिकता कता वेट एन्ड सी, यो जुन विश्वमै देखा परेको कोभिड पछाडिको आर्थिक मन्दी, दोस्रो जुन चाहिँ के भन्छ जुन ढङ्गले विदेश पलायन हुने क्रम बढ्दो छ, एउटा त्यो पनि कारण।
उत्साहित हुनुहुन्छ नि सर?
तेस्रो चाहिँ तरलता अभाव र ब्याङ्कको ब्याज दर बेसी र जनशक्तिको पनि अभाव मैले अघि नै भनिसकेँ। र आवश्यक त अब संसारकै लागि विद्युतीय सवारी साधन नै हो, किनभने अब विकसित देशहरूले 2030 पछाडि त उत्पादन नै बन्द गर्ने चाहिँ घोषणा गरिसके, चल्ने सवारी साधनको उत्पादन नै बन्द गर्ने गरी घोषणा गरेका छन्।
पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन।
भनेपछि भोलि हामीले चाहिँ के भन्छ चाहेर किन्छु भन्दा पनि हामीलाई चाहियो भने विद्युतीय सवारी बाहेक अरू किन्न पाइएन। जहाँसम्म मैले चाहिँ बाराको सिमरामा लिएको इजाजतको सन्दर्भमा हो, मैले करिब 4 वर्षै भयो होला इजाजत लिएको, सम्पूर्ण विद्युतीय सवारी साधनहरू त्यो रिक्सादेखि लिएर सबै चिजलाई बनाउने चाहिँ ढङ्गले लिएको र त्यसमा मैले जग्गा जमिन सम्पूर्ण भनौँ न, अन्य फ्याक्ट्री नै बनाएको अवस्था चाहिँ छैन, तर अन्य सम्पूर्ण तयारीहरू पुरा गरेर मैले चाहिँ एउटा विदेशी एउटा पार्टनर जोइन्ट भेन्चरमा आउन पनि तयार थियो, अलि ठुलै स्केलमा जाने कि भन्ने सोचमा गरिएको थियो। र अहिले मैले चाहिँ ट्रायल बेसिसमा यहीँ काठमाडौँ ललितपुरको एउटा ठाउँमा मेरो अलिकति जमिन थियो, एसेम्ब्लिङ प्लान्ट हो त्यो खास। अब यहीँ हामी चाहिँ पार्ट्सहरू आफैले उत्पादन गरेर फुल फ्लेजमा होइन, एसेम्ब्लिङ प्लान्ट हो।
हजुर।
अब अलिकति चाहिँ के भन्छ 2-4 कन्टेनर स्कुटर मोटरसाइकलहरू चाहिँ को पार्ट्सहरू ल्याएर एसेम्ब्लिङ गरेर त्यो चाहिँ टेस्टिङ फेरि अब आफ्नै ब्रान्डमा गर्नु, वाहन भन्ने चाहिँ के भन्छ ब्रान्ड दर्ता गरेको छु, त्यसैको नाममा गर्ने भएकोले यदि त्यो केही गरी सक्सेस भएन भनेदेखि त्यो निकै ठुलो पछि समस्या आउँछ।
एउटा नागरिकले, एउटा व्यवसायीले ठुलो लगानी गरेर एउटा नयाँ कुरा देशमा गर्न खोज्दाखेरि नेपाल सरकार अथवा राज्यका सम्बन्धित निकायबाट प्रोत्साहन पाइँदो रहेछ?
अहिलेसम्म त अनुभूति गर्न पाएको छैन। कुरामा त एकदमै पाइन्छ, सार्वजनिक रूपमा
ल है राज्य छ है मभन्दा माथि, मैले सहयोग पाएको छु, मेरो अभिभावकत्व गरेको छ भन्ने त कहिले अनुभूत हुन्छ?
त्यस्तो अनुभूति गर्ने अवसर जुटिया छैन। तर अब सार्वजनिक रूपमा व्यक्त गर्दा त हरेक चाहिँ के भन्छ राजनीतिक दल, नेपाल सरकारको संयन्त्र एकदमै उदार भएर एकदमै यो चाहिँ व्यवसाय मैत्री, लगानी मैत्री वातावरण, यो त्यो के चाहियो वान डोर सिस्टम भनेर भन्ने हुन्छ।
व्यवसाय मैत्री
तर एउटा हाइड्रो पावरको लाइसेन्स लिएर निर्माणमा जाने बेलासम्ममा करिब करिब 21वटा जति मन्त्रालय र विभाग चार्नुपर्छ।
चार्नुपर्छ।
अब पोलिसी छ, वान डोर पोलिसी।
एउटा हाइड्रो पावर व्यवसायमा लाग्ने हो, उत्पादनमा लाग्ने हो भने नेपालका अधिकांश मन्त्रालय विभाग सबै संयन्त्र बुझ्ने मौका पाइन्छ।
मैले उदाहरण भनेको बुझ्ने होइन, त्यो दुई चार जोर जुत्ता चाहिँ सिद्धिन्छ
यो वैशाखमा लगानीको कुरा गऱ्यौँ हामीले, विदेशी लगानी। अब आगामी वैशाखमा सरकारले लगानी सम्मेलनको लागि भनेर तयारी गरेको कुरा पनि हामीले सुनिन्छ।
हो।
नेपालमा विदेशी लगानी भित्र्याउन त्यति सजिलो छ सर?
अब हेर्नुहोस्,
विश्वास गर्छन्,
एउटा यस्तो छ, पहिला त के छ भने राज्य चाहिँ निजी क्षेत्र मैत्री हुनुपर्छ पहिलो कुरो त कि सरकारको काम व्यापार गर्ने होइन, सहजीकरण गर्ने,
अनुगमन गर्ने, नियन्त्रण गर्ने।
ऐन नियन्त्रण गर्ने, कर ट्याक्स छली भएको छ कि छैन, निर्धारित कर ट्याक्स, र काहीँ उसलाई अप्ठ्यारो परेको छ कि छैन, दुइटै कुरो हो। अब यहाँ त खालि सबै चिजमा अनुगमन गर्ने र समाउने, थुन्ने, पकड्ने बाहेक अरू केही पनि हुँदैन। एक अर्को लगानी सम्मेलनको जहाँसम्म यहाँले भन्नुभयो, योभन्दा अघिल्लो यो कोभिडको ठिकै अगाडि होला, कतिमा हो, एउटा लगानी सम्मेलन भएको थियो काठमाडौँमै। त्यो टाइममा मैले गरुड सिमेन्ट भन्ने मेरो एउटा सिमेन्ट फ्याक्ट्री सोकेसमा राखेको थिएँ। यो होटल सोल्टीमा त्यो सम्मेलन भएको थियो, राखेका थिएँ। राखेपछि करिब करिब एउटा ढङ्गले जोइन्ट भेन्चरमा आउने चाहिँ निश्चित भयो एउटा विदेशी कम्पनी। र आउने भएपछि म अलि उत्साहित पनि भएँ, साँच्चै लगानी सम्मेलन त राम्रो पो रहेछ, चाहिँ के भन्छ लगानीको अवसर भनेर म उत्साहित भएँ।
हजुर, सरकारले नै अग्रसरता लिएको।
लियो। तर त्यो चाहिँ के भने त्यो सम्मेलनमा कुरा भयो, त्यो पछाडि सिद्धियो। अहिलेसम्म त्यो लगानी बोर्ड छ नेपाल सरकारको आधिकारिक निकाय, त्यो आयोजना बन्यो कि बनेन, आयो कि आएन, नआएको भए के हो रिजन, के भएर आएन त? अहिलेसम्म मलाई सोधे कसैले पनि छैन। यो 5-8 वर्ष कति भयो होला, 7-8 वर्ष त पक्कै भयो
अब त्यही अवस्थामा हो भने अब आगामी जुन अन्तर्राष्ट्रिय लगानी सम्मेलन, विदेशी लगानी भित्र्याउने जुन कुरा सरकारले गरेका छ, त्यसले के अर्थ राख्छ?
हो। हस् होइन। अब कुरै मात्रै त अत्यन्त चाहिँ प्रिय, सुन्नमा राम्रो भनौँ न, हाम्रो मुलुकमा चाहिँ विदेशी लगानी भरमार आयो भनेदेखि त खुसीको कुरो हो। तर हाम्रो चाहिँ के भन्छ राज्य संयन्त्रको काम गराइबाट म त्यति उत्साहित सम्भावना देख्दिनँ, किनभने मैले अघि नै उदाहरण दिइसकेँ। र अर्को दोस्रो कुरो के भने संसारका कुनै पनि चाहिँ लगानीकर्ताले कुनै पनि देशमा लगानी गर्दा प्रतिफल चाहिँ के उसले ऊ उत्साहित हुने, लालायित हुने खालको प्रतिफल प्राप्त हुन्छ भन्ने विश्वास भएपछि उसले लगानी गर्छ। एक दोस्रो कुरो त्यो मुलुकको ऐन कानुन सिस्टम के के छ, त्यसबाट कुनै झन्झट हुन्छ कि हुँदैन, त्यो एउटा हेर्छ। सरी। चौथो कुरो भनेको चाहिँ उसले प्राप्त गरेको प्रतिफल, त्यो कम्पनीले प्राप्त गरेको प्रतिफल सहजै अन्य संसारका कुनै मुलुकमा लगेर उस व्यवसायी मान्छेले त व्यवसाय त एउटा गरेर जिन्दगीभरि बस्दैन नि, त्यसबाट फेरि अरू अरू चिजमा गर्दै जान्छ। उसले अर्को कुनै अपर्च्युनिटी कुनै देशमा देख्यो भने सहजै लान सकिन्छ कि सकिँदैन आफूले
व्यवसायको पहिलो प्राथमिकता सम्बन्धित देशको नीति नियमभित्र रहेर अधिकतम नाफा कमाउने भन्ने नै हो, प्रश्न छ त्यसमा।
कमाउने हो। त्यसमा राज्यले कहिल्यै पनि आँखा गाड्नु हुँदैन, किनभने त्यो त आऊ कमाऊ, यहाँ देशलाई पनि रोजगारी सिर्जना गरिदेऊ, राज्यले तोकेको कर ट्याक्सतिर नेपालको ऐन कानुनमा कहीँ बाट तिमीलाई काम गर्न अप्ठ्यारो छ भने हामी सहजीकरण गरिदिन्छु भनेर उसको लगानीको ग्यारेन्टी गरिदिनु पर्यो, प्रतिफल लैजाने ग्यारेन्टी गरिदिनु पर्यो। भनेपछि अनि मान्छे लगानीकर्ता आकर्षित हुने हो। लगानी मैत्री वातावरण हामी बनाउँछौँ भनेर हामीले भाषण गऱ्यौँ या यहाँको टेलिभिजनमा आएर इन्टरभ्यू दिएकै भरमा कोही पनि एकदमै प्र्याक्टिकल हुनुपर्छ।
व्यवहारिक रूपमा अगाडि नबढ्ने हो भने अर्थ छैन। सर, यो हामी अलिकति वैदेशिक व्यापारलाई जोड दिँदाखेरि गत आर्थिक वर्षको हेर्ने हो भने नेपालले झन्डै नेपालको बजेटको आकार नै कत्रो छ र सानो बजेट छ, त्यो सानो बजेटमध्ये पनि झन्डै 3 खर्ब पेट्रोलियम पदार्थ आयात गर्दा खर्च गरेको देखिन्छ। सर आफै पेट्रोलियम पदार्थको आयातकर्ता पनि हुनुहुन्छ, ग्यास, पेट्रोलियम पदार्थ, पेट्रोल पम्पदेखि लिएर विभिन्न क्षेत्रमा, या आफै जलविद्युतमा पनि सक्रिय हुनुहुन्छ। अबको देशको प्राथमिकता जलविद्युत उत्पादन गर्ने हुनुपर्छ कि अहिलेकै पेट्रोलियम पदार्थ आयातलाई निरन्तरता दिने हुनुपर्छ?
बिल्कुलै अब चाहिँ के भन्छ, देशको सबैभन्दा ठुलो बजेट घाटा भनेको नै पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यास पेट्रोलियम पदार्थभित्रै पर्यो, आयातमा हुने गर्छ। र जलस्रोतको भण्डार मतलब चाहिँ दोस्रो विश्वको दोस्रो धनी देश भनेर हामी परिचित छौँ भने 303 खरबको आयात गर्ने पैसाले त हुन त अब एकैचोटि रोक्न सकिँदैन, क्रमशः रोकेर विद्युतीय रेलहरू चलाउने अनि हरेक चाहिँ के भन्छ ग्यासको ठाउँमा चाहिँ बिजुलीले नै रिप्लेस गर्न सकिन्छ। उदाहरणको लागि भुटान 93% जति बिजुलीले रिप्लेस गरेका छ। सामान्य चाहिँ के भन्छ आफ्नै देशको उत्पादन भयो नि, त्यति पैसा त बच्यो। र त्यो पैसा बचियाले चाहिँ सडक निर्माण होला, चाहिँ हाइड्रो पावर बनाउने होला, चाहिँ कुनै अरू चाहिँ नयाँ नयाँ उद्योग धन्दा लगाउने होला। त्यसरी जाने हो भने त्यो त मुलुकभित्रै रहन्थ्यो। त्यो त 3 खरबको आयात गर्यो, जलायो, सिद्धियो, फेरि अर्को वर्ष 4को गर्यो भनेपछि त यो चिज भने चाहिँ जति सक्यो तर प्लान वेमा। एउटा त फेरि अब भनौँ न ग्यासलाई बिजुलीले रिप्लेस गर्ने भन्यौँ भने रिप्लेस गर्नलाई पहिला त पूर्वाधार पनि तयार चाहियो नि। हाम्रो घरमा वायरिङ के छ भन्दा उज्यालो मतलब बत्ती बालेर बच्चा पढ्न सक्ने, चाहिँ खाना खाँदाखेरि झिँगा परेको छैन कि भनेर हेर्न सक्ने लाइट लगाउने गरी सामान्य वायरिङ गरेका छौँ भने यदि सबै विद्युतीय माध्यमबाटै फ्रिज चलाउने, इन्डक्सन चलाउने, आइरन चलाउने, फ्रिज चलाउने, चुलो चलाउने सारा चिज चाहिँ के भन्छ विद्युतबाट गर्ने भएपछि त त्यही खालको घरको वायरिङदेखि लिएर नेपाल विद्युत प्राधिकरणको ट्रान्समिसन लाइनदेखि लिएर ट्रान्सफर्मरसम्म सबै चेन्ज गर्नुपर्छ।
भन्न त फेरि सरकारले बेला बखत सरकारका प्रमुखहरूले भन्ने गरेको सुनिन्छ नि, नेपालमा घर घरमा त्यो अध्ययन गरेर हो अथवा चाहिँ चर्चा बटुल्नलाई हो, पाइपलाइन विस्तार गरिनेछ छोटो समयमा। यहाँकै क्षेत्र भयो, सुन्नुभएको छ होला।
अब हेर्नुहोस्, अब हामी कहाँ अध्ययन गरे त मलाई सम्झना छैन, अध्ययन कहीँ सुन्या होला, अरू अब संसारमा सबै ठाउँमा छन्। अब भनौँ न छिमेकी मुलुक भारत, चिनकै प्रमुख सहरहरूमा पाइपलाइनबाट चाहिँ घर घरमा हरेक भान्सामा पुर्याइए अवस्था छ। त्यो सुन्या बाहेक यहाँ कसरी गर्ने, गर्नलाई के लगानी लाउने, त्यो कुनै तयारी पूर्वाधार के पनि छैन। अब यो खालि एउटा सस्तो चाहिँ के भन्छ लोकप्रियता भन्ने कि अब कसरी बोले हो थाहा छैन, असम्भव होइन तर सुरुवातै गरेका छैन।
चाहिँ अध्ययनै गरेका छैन। अध्ययन पहिला त अध्ययन गर्नु पर्यो, फिजिबल छ कि छैन। फेरि अर्को कुरो, अब जब हामी चाहिँ बिजुलीबाट ग्यास विस्थापन गर्छौँ भन्ने राज्यको नीति हो नि त, ग्यासमा लगानी थप्नु भएन नि।
किन घर घरमा पाइपलाइन चाहियो?
पाइपलाइन किन त्यहाँ बरु घर घरमा राम्रो वायरिङ गरौँ न।
सर आफैमा एलपी ग्यास उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ, यो चौथो पटक हो यहाँको निरन्तर यो सङ्घमा चाहिँ लामो समयदेखि यहाँ सङ्घको अध्यक्षमा हुनुहुन्छ।
बिचमा बिचमा ग्याप पनि राख्ने।
यो निकै लामो समयदेखि जुन ग्यास विक्रेता प्रमाणीकरणको कुरा उठिराख्यो तर लागू हुन सकेन, अगाडि बढ्न सकेन, किन होला?
अब के भन्ने, अघि नै हामीले अब चाहिँ नीतिका कुरा गरिहाल्यौँ। कुरा गर्ने बेलामा, छलफल गर्ने बेलामा एकदमै सबैजना सकारात्मक पाइन्छ, तर काम अगाडि बढ्दैन। यो प्रमाणीकरणको चाहिँ मूल उद्देश्य चाहिँ के हो भने यसलाई चाहिँ के भन्छ बजार व्यवस्थित गर्ने हो र राज्यले नै पनि चाहिँ भोलि भनौँ न यो त अर्काको देशबाट चाहिँ के भन्छ आयात गरेर वितरण गर्ने चिज भयो, सप्लाई गर्ने भएकोले कतिपय पटक नाकाबन्दी हुन्छ, कहिले सर्टेज हुन्छ, विविध कारणले गर्दा अभावहरू हुने गर्छ बेला बेलामा, खास गरी खाना पकाउने ग्यास यहाँहरू सबैलाई एलपी ग्यास भनेपछि त्यो चिजलाई भोलि सर्टेजहरू भयो, अभाव भयो भनेदेखि चाहिँ के भन्छ राज्यले अलिकति नियमन गर्नलाई नि सहज हुन्छ। किनभने आधिकारिक अहिले त बिजुली पसलमा पनि ग्यास छ, एउटा छ त्यो चिया पसलमा पनि छ, कपडा पसलमा, बिजुली पसल हो।
जहाँ जसले जुनसुकै तरिकाले बेचिराखेका छन्,
त्यो दुईटा कारण, एउटा त उसलाई अभावको बेलामा अनुगमन गर्न सकियो, एउटा सुरक्षाको कारणले अत्यन्तै महत्त्व राख्छ। भनौँ न अहिलेसम्म जति पनि धनजनका क्षतिहरू भएका छन्, भइराखेका छन्, दुईटै कुरो छ।
भइराखेका छन्, त्यस्ता घटनाहरू भइराखेका छन्, सुनिन्छ।
एउटा त जनचेतनाको अभावमा भएको छ हाम्रो बुझाइमा, किनभने प्रयोग गर्न गल्ती हुन्छ र अब किनभने त्यो राज्यको ले सुसूचित गर्न त पैसा लाग्दैन। फेरि हामीले 2069 सालमा नै म नै अध्यक्ष थिएँ, तत्कालीन चाहिँ के भन्छ सरकारसँग सम्झौता गरेका थियौँ। 75% सरकारले जनचेतना जगाउनलाई, त्यो निरन्तर फेरि कुनै हप्ता दिन एक महिना गर्ने होइन, जनचेतना जगाउने अभियानमा चलाउने, 25% नेपाल एलपी ग्यास उद्योग सङ्घले खर्च बेहोर्ने, 75% नेपाल सरकारले बेहोर्ने र त्यसलाई चाहिँ वडा र टोल तहसम्म जनचेतना विभिन्न माध्यमबाट निरन्तर पुर्याइराख्ने एउटा पर्मानेन्ट, जसरी चाहिँ के भन्छ विभिन्न रोगबाट बच्नलाई साबुन पानीले हात धुने भने जस्तै, जनस्वास्थ्यको परिवार नियोजनको भने जस्तै यी त तपाईँ हामी फैल दायित्वभित्र पर्छ, तर त्यो हामी पनि चाहिँ दायित्वमा सहभागी हुन्छौँ र सबै के अरे सबै प्रकारका सहकार्य गर्छौँ भनेर चाहिँ भन्दाखेरि पनि सम्झौता भएको कार्यान्वयन भयो।
जनचेतना फैलाउने भनेको सरकारको दायित्व पनि त हो नि। अर्को विषय छ नि, यहाँहरू दशकभन्दा बढी लामो समय भइसक्यो, त्यतिखेर निकै उत्साहित हुनुहुन्थ्यो, ठुलो लगानी गर्नुभयो, व्यवसायीहरूको अर्बौं लगानी छ, नेपाली नम्बर प्लेटका ग्यास बुलेटहरूबाट आयात गर्ने, आफ्नै ग्यास बुलेटबाट ग्यास आयात गर्ने भनेर लागिराख्नुभयो। आजका दिनसम्म सरकारलाई गुहारी राख्नु भएको छ, यो किन सम्भव हुन सकेन?
अब यस्तो छ, अब गुहारिया मात्रै होइन, सरकारले 2/3 भन्सार छुट दिएर नै नेपाली ग्यास बुलेट 775वटा लिने हामीले अनुमति लियौँ, सरकारसँग अनुमति दियो भनौँ न। यो चाहिँ एउटा चाहिँ राष्ट्रियताको नि कुरो हुन्छ। अरू अब जस्तो हवाई इन्धन डिजेल पेट्रोल बोक्ने त नेपाली नम्बर प्लेटकै छन् ट्याङ्करहरू, यो ग्यास बुलेटहरू चाहिँ नेपाली नम्बर प्लेट आजसम्म छैन भनेपछि
यो भारत सरकारको सिन्डिकेट कि नेपाल सरकारको निरीहता? लगानी गर्ने त तपाईँहरू हुनुहुन्छ नि,
अब यो होइन लगानी गरेर म त चाहिँ के भन्छ नेपालै भित्र्याएर आज 7 वर्ष भयो होला हेटौडाको सहारा ग्यास इन्डस्ट्रीमा चाहिँ के भन्छ प्लेटका बुलेट अहिले त्यहाँ अहिले कुहिएर बसिरहेछन्।
नेपाली नम्बर प्लेटका बुलेट थन्किएर बसेका छन्।
अहिले पनि मैले अनि मुद्दा राखेको छु नेपाल सरकार अर्थात् आयल निगमलाई क्षतिपूर्ति सहित पाऊँ। अब यसमा चाहिँ के छ भने दुइटै कुरो यहाँले उठाएको कुरो, एउटा त अब सानो मुलुक कमजोर भएको कारणले अलिकति हेपाइमा पनि परिया छ होला भन्ने लाग्छ, आवाज नसुनिया होला। अब किनभने 3-4वटा चाहिँ प्रधानमन्त्रीको भिजिटमा भारतीय प्रधानमन्त्रीसँग 4वटा जतिमा त म पनि सँगै गएको छु र त्यहाँ कुरा त पब्लिकली स्पष्टै राखिया छ र हो जाएगा पनि भन्या हो। तर एउटा चाहिँ अब त्यो भारत सरकारको एउटा एक्सप्लोसिभ डिपार्टमेन्ट भन्ने नागपुरमा छ, जुन विस्फोटक पदार्थ सम्बन्धी सबै अब यो एक खालको अति नै प्रज्वलनशील भएकोले त्यसमा गएर नेपाली नम्बर प्लेट झुन्नाएको भरमा अरू केही पनि होइन, बन्ने भारतीय नम्बर प्लेटको बुलेट बन्ने त्यही कारखानामा चाहिँ त्यही मतलब ट्याङ्क बनाउनेले बनाउँछ, सम्पूर्ण चिज गाडी इन्डियामा बनेका चेचिस हुन्, ट्याङ्क त्यहीँ बन्छ, तर त्यसमा नेपाली नम्बर प्लेट झुन्डाउने कि इन्डियन झुन्डाउने या पाकिस्तानी झुन्डाउनेले मात्रै अर्थ राखेका हो। त्यसले गर्दा अलिकति अब भारत सरकारको तर्फबाट पनि असहयोग गर्न खोजेकै देखिन्छ, रिजन के हो थाहा छैन। तर अब हामीले हाम्रो मुलुकलाई चाहिने वस्तु त्यहाँबाट किनेर ल्याउँदा कसको भाँडोमा ल्याउने भन्ने कुरो न हो,
भाँडो त उसैको भयो, नम्बर प्लेट कसको झुन्डाउने भन्ने कुरा।
कसको झुन्डाउने भन्ने कुरोमा त्यत्रो आपत्ति गर्नु परेन।
अब यो नेपालकै नम्बर प्लेट झुन्डाउने कुरा जुन यो समस्या छ एउटा, यो समाधानको हामी कति नजिक छौँ?
अब हेर्नुहोस्, म त धेरै वर्ष यसको पछाडि
धेरै प्रधानमन्त्री परिवर्तन भइसके, यहाँहरू दौडिराख्नु भएको छ,
धेरै धेरै अत्यन्त धेरै दौडियो। अब त त्यो चाहिँ के सम्झिँदा पनि कता कता चाहिँ के भन्छ नरमाइलो लाग्ने हुन्छ, अनि त्यसलाई बिर्सेर बस्यो। अब क्षति त भयो, कोही राख्नु अब उपाय के छ?
बुलेट कोही राखुन्,
तर देशको पनि बेइज्जत हो नि त, देशको पनि बेइज्जत हो। सरकारले पब्लिक नोटिस निकालेर सूचना जारी गरेर ल नेपाली उद्योगीहरूले चाहिँ आफू आफूलाई चाहिने ग्यास बुलेट 2/3 भन्सार छुटमा किन भनेर गर्यो। दुई दुईवटा
यो सरकारकै लागि एउटा लज्जाको विषय बन्यो।
बजेट दुईटा दुईटा दुई आर्थिक वर्षको चाहिँ रातो किताबमा 2/3 भन्सार छुट सुविधा किन त्यो दिया भने भारतीय नम्बर प्लेटका बुलेट र यहाँ हाम्रो भन्सार बढी हुँदाखेरि चाहिँ के भन्छ प्रतिस्पर्धा हुन सक्दैन, फेरि यता मूल्य बढ्छ उपभोक्तालाई भन्ने हिसाबले त्यो भन्सारमा वान टाइम छुट दिएको। तर त्यसलाई फेरि नेपाली नै नम्बर प्लेट हुँदा चाहिँ कर ट्याक्स, रोड ट्याक्स विभिन्न आउँछ। अब भारतीय बुलेट आउँदा भने चाहिँ 1 रुपियाँ पनि नेपालले पाउँदैन, किनभने त्यो 90-92 घन्टाको छुटमा आउँछ, त्योभन्दा नेपालमा हिँड्ने बाटो नै छैन, खन्यायो फर्क्यो गयो।
सर, हामी यो श्रृङ्खलाको लगभग अन्तिममा छौँ। जानुभन्दा अगाडि यहाँ नेपाल उद्योग वाणिज्य सङ्घको यहाँको दोस्रो कार्यकाल, केन्द्रीय नेपाल उद्योग वाणिज्य महासङ्घको यहाँ केन्द्रीय सदस्य, दोस्रो कार्यकाल, स्थल यातायात तथा पारवहन समितिको सभापति, यो आफैमा धेरै क्षेत्र समेट्ने उद्योग वाणिज्य महासङ्घको एउटा समिति हो।
हजुर, महासङ्घ हजुर,
यहाँको कार्यकालमा, यहाँको नेतृत्वमा मैले यो चिज गर्छु है भन्ने केही छ?
यस्तो छ, यो यहाँले बडो चाहिँ सान्दर्भिक प्रश्न सोध्नुभयो। अब यो स्थल तथा यातायात पारवाहन समिति भनेको अत्यन्त ठुलो मुलुकको लागि समेटिएको भएकोले अहिले हामी के एउटा चाहिँ के समितिले तयार गरिराखेका छ भने एउटा बृहत चाहिँ के भन्छ अन्तर्क्रिया विज्ञहरूसहित र चाहिँ के भन्छ अब यो त रिलेटेड तपाईँको पोर्टबाट कन्टेनर आउनेदेखि लिएर यावत कुराहरू चाहिँ पर्ने भएकोले सबै चाइना, भारत चाहिँ नेपालका विज्ञहरू र सरोकार राख्ने क्षेत्रहरू चाहिँ लगानीकर्ताहरू सबैलाई एउटा चाहिँ गोलमेज सम्मेलन भने जस्तो एउटा हामी एउटै टेबलमा बसेर लामो चाहिँ बहस र छलफल गरेर त्यसमा अब सञ्चार माध्यमहरूलाई पनि राख्छौँ र बृहत छलफल गरेर हामी एउटा चाहिँ राष्ट्रिय नीति के हुनुपर्ने, अहिले भइराखेका के, अब चाहिँ समय अनुकूल परिवर्तन, परिमार्जन, पुनर्लेखन, संशोधन के के कुरामा आवश्यक हो, त्यसले राज्यलाई के फाइदा हुन्छ र निजी क्षेत्रलाई के फाइदा हुन्छ र सहजीकरण आयात निर्यातमा कसरी हुन्छ भन्ने सम्मका चाहिँ के भन्छ विषयहरूलाई समेटेर समरी एउटा बनाएर अनि त्यसलाई चाहिँ के भन्छ हामी नेपाल सरकारलाई सुझावको रूपमा बुझाएर अनि यो लागू गर्नलाई हामी लागू नहुने जेल निरन्तर यहाँहरू जस्ता मिडिया मार्फत पनि र चाहिँ के भन्छ घचघचाइरहने र त्यसलाई अन्तिम टुङ्गो नलागेसम्म लाग्छौँ भन्ने तयारी गरिराखेको अवस्था छ।
धेरै क्षेत्र समेट्ने, एउटै टेबलमा बसेर सरकारलाई सुझावको रूपमा यो पछिल्लो समय देशको अर्थतन्त्र विकराल बन्दै गइराखेको छ, व्यवसायको अवस्था धराशायी बन्दै गइराखेको छ। हामीले कति नकारात्मक कुरा गर्ने, सरकारले समृद्ध मुलुक बनाउने भनेर अगाडि दौडिराखेको छ, निजी क्षेत्र हाम्रो राज्यप्रति ठुलो योगदान छ भनेर भनिराखेको छ। निजी क्षेत्र र सरकार मिलेर यो समृद्ध मुलुकको यात्रालाई अगाडि बढाउनको लागि के गर्नुपर्छ, छोटोमा भनिदिनुहोस्।
छोटोमा भन्नुपर्दाखेरि पहिला त निजी क्षेत्र र सरकार नमिलिकन एउटा त समृद्ध हुने भने निजी क्षेत्रले यो संसारकै प्र्याक्टिस
यो निजी क्षेत्र नै आफैमा एउटा छुट्टै सरकार हो नि,
सरकार हो। तर यहाँ हाम्रोमा विडम्बना एउटा के हो भने सरकारले निजी क्षेत्रप्रति विश्वास गर्न नसक्नु सबैभन्दा ठुलो चुनौती छ।
यहाँहरू नै नेतृत्वमा हुनुहुन्छ,
होइन, हामी बुझाउने प्रयत्न गरिरहेछौँ तर भरोसा गर्न नसक्नुको पछाडि जस्तो एउटा उदाहरणको लागि भनौँ चाहिँ 52-53 मा होला चाहिँ भ्याट लागू भयो, चाहिँ निजी क्षेत्रले अर्थात् ले नै उठाएर अर्को महिना बुझाउने खालको नीति बन्यो, ऐन कानुन व्यवस्था भयो। त्यो अहिले एकाध भयो होला भनौँ न, त्यो चाहिँ 100मा 00.1% कसैले बदमासी गर्यो होला, त्यो त कानुन छ नि, कारवाही गर्नु पर्यो नि। भनेपछि त्यो उठिराखेको छ भनेपछि अब चाहिँ यो नमिलिकन समृद्ध हुँदैन, दुवैले सहकार्य नगरी समृद्ध हुँदैन। अब सहकार्य गर्न यिनीहरू भने चाहिँ कमाउने वर्ग हुन्, हामीले सङ्गतै गर्नुहुन्न या यिनले भनेको मान्नु हुँदैन, हामी त सरकार हो, ठुलो चाहिँ के भन्छ मान्छे हो भन्ने ढङ्गले जुन आफूलाई डिफ्रेन्स सम्झेर राखिन्छ त्यो खाडल चाहिँ नपुरिकन चाहिँ समृद्ध अब पुरामा त हुन्छ नै। समृद्ध बनाउनको निमित्त सबैले आफ्नो ठाउँबाट चाहिँ के भन्छ एउटै एजेन्डा समृद्ध बनाउने भनेर लाग्नुपर्छ, इमान्दारीपूर्वक लाग्नुपर्छ।
सम्भव छ।
छ एकदमै चाहिँ के भन्छ निराशा हुनुपर्ने त कुनै ठाउँै छैन। यति छोटो समयमा हुन्छ कि 5-7 वर्षमा मुलुकले नसोचेको चाहिँ के भन्छ फड्को मार्न सक्छ।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो विचारहरू राख्न दिनुभयो, यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीज टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।